त्रिभुवन विश्वविद्यालयको आङ्गिक क्याम्पसको रूपमा डडेलधुरा बहुमुखी क्याम्पस 2052 सालमा स्थापना भएको हो। तर प्राध्यापक, विद्यार्थी र कर्मचारीको आन्दोलनले लथालिङ्ग भएको छ। काङ्ग्रेस निकट त्रिवी कर्मचारी सङ्घले गत 7 असोजमा तालाबन्दी गरेको थियो। तर 6 महिना अघिदेखि लगाइएको ताला खुलाउन कसैले चासो दिएका छैनन्। तालाबन्दीका कारण विद्यार्थीको पढाइ प्रभावित भएको छ। विवाद तत्काल सल्टाएर ताला खोल्न विद्यार्थीहरूले माग गरेका छन्।
विगत 6 महिना यतादेखि यहाँ तालाबन्दी भएको छ। क्याम्पसको आन्तरिक समस्याका कारण क्याम्पस प्रशासक, क्याम्पसका कर्मचारीहरूको आपसी सहमतिका आधारमा एउटा सहकार्य गर्ने प्रवृत्तिको विकास नभएको हुनाले यहाँ विद्यार्थीहरूले सकस सहनु परेको अवस्था छ।
असोज 7 गतेबाट हाम्रो यो क्याम्पसमा तालाबन्दी भएको र अहिलेसम्म सायद यो कुनै निकायबाट भनौँ अथवा कुनै सङ्गठनबाट यस्तो यो तालालाई छिटो खोल्नुपर्छ भन्ने कसैले पनि अगुवाई नगरेको र विद्यार्थीहरूको भविष्य साह्रै नै अन्यलमा रहेको।
तालाबन्दी भएकै कारण होला सायद, यो किन किन भयो होला त्यति खासै यहाँ कर्मचारी र चिफको कारण यो भएको छ भन्ने सुनेको थिएँ। त्यसकारण यो समस्या तुरन्त समाधान गरेर हाम्रो पठन पाठन राम्रोसँग गरिदिनु पर्यो।
यो विद्यालयमा शिक्षकहरू कुनै न त विद्यार्थीले कुनै चासो देखेको छ। विद्यार्थी बिहान 10 बजी आएर बेलुका 4 बजीसम्म यहाँ बस्नुपर्ने बाध्यता भएको छ।
कर्मचारीहरूको विवादले विद्यार्थीहरू मारमा परेका छन्। सरकारी क्याम्पसमा पढाइ नभएपछि विद्यार्थीहरू प्राइभेट क्याम्पस जान बाध्य भएका छन्। उता क्याम्पस प्रमुख गङ्गादत्त उप्रेती भने तालाबन्दी खोल्नका लागि प्रयास भइरहेको प्रतिक्रिया दिनुहुन्छ।
माथिल्लो निकायलाई, विश्वविद्यालयलाई, अब विश्वविद्यालयले छानबिन टोली पनि खटाएको यहाँ चाहिँ अब अहिलेसम्म के भने छानबिन टोली आइसकेपछि अब त्यसको निष्कर्षको आधारमा तालाबन्दी खोल्ला, समस्या समाधान होला भनेर चाहिँ म पनि पर्खिराखेको थिएँ।
डडेलधुराको एकमात्र आङ्गिक क्याम्पस लामो समयदेखि तालाबन्दी हुँदा पनि प्रशासन, राजनीतिक दलले समाधान गर्न चासो नदिएको स्थानीयको भनाइ छ। तत्काल विवाद समाधान गरी पठन पाठन नियमित सञ्चालन गर्न विद्यार्थी र अभिभावकहरूले माग गरेका छन्। विमल जैरू, डडेलधुरा।